BTV budget.
नमस्कार, राष्ट्र विकासका लागि आर्थिक बहस, यो हो बिजनेस टेलिभिजन र बिजनेस टेलिभिजनको बजेट सम्बन्धी विशेष प्रस्तुति बीटीभी बजेटमा यहाँहरूलाई स्वागत छ। म विनोद त्रिपाठी। अहिले राजनीतिक उतार चढाव एकातिर छ भने कोरोनाको जटिल अवस्था अर्कोतिर तेर्सिरहेको छ। कोरोनाको नियन्त्रणका नाममा भएको निषेधाज्ञाले अर्थतन्त्र थला परे जस्तै अवस्थामा छ। यो बीचमा सरकारसँग व्यवसायीले साबिकको भन्दा अतिरिक्त अपेक्षा राखेका हुन्छन्। ब्याजदरदेखि कर्जा सहुलियतसम्म अनि भन्सारमा सहजतादेखि बजार प्रवर्धनसँग। त्यति मात्र होइन, उद्योगीहरूले उत्पादनमा सरकारको ठुलो सहयोग होस् भन्ने चाहेका हुन्छन्। सरकारले भर्खरै बजेट जारी गरेपछि यिनै यस्तै विषयमा उद्योगी व्यवसायले बजेटमा उल्लेख भएका कुरा कार्यान्वयन हुनुपर्ने अनि सुविधाका माग पनि राखेका छन्। यिनै र यस्तै विषयमा रहेर आज हामी नेपालका एकजना प्रतिष्ठित उद्योगीसँग कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष अञ्जन श्रेष्ठ। सर, यहाँलाई स्वागत छ बिजनेस टेलिभिजनमा।
नमस्कार।
बजेट अब सार्वजनिक भइसक्यो, बजेटका विषयमा धेरै बहसहरू पनि चलिरहेका छन्। बजेटका कुराहरूले के कस्तो प्रभाव पार्ने यो जनमानसमा एउटा कौतूहलता पनि छ। उद्योगीको व्यवसायको नाताले भन्नुपर्दा यो अवस्थामा यो बजेटले सम्बोधन उद्योगी व्यवसायकामा कतिको सम्बोधन गरे जस्तो लाग्छ?
अब सर्वप्रथम त अहिले देशको परिस्थिति नै अर्को छ होइन। यो कोरोनाको दोस्रो लहरले गर्दाखेरि सबै यो स्वास्थ्यको चाहिँ नि जुन छ चिन्ता भएर सबै चाहिँ नि एक हिसाबले लकडाउनमा चाहिँ घरमा बसिरहेको अवस्था छ होइन।
हजुर हजुर
यो अवस्थामा सबभन्दा पहिला त हामीले चाहिँ स्वास्थ्यको बारेमा नै सोच्नुपर्ने अवस्थाहरू छ होइन। यो महामारी नियन्त्रण कसरी हुन्छ र चाहिँ स्वास्थ्य सेवा विस्तारको लागि चाहिँ नि र स्वास्थ्य सेवा उपलब्ध कसरी हुन्छ भन्ने कुरामै सोच्नुपर्ने परिस्थितिहरू छ होइन। यो परिस्थितिमा हामी सबै घरमा बसिरहेछौँ र यही बिचमा चाहिँ नि अब सरकारले आफ्नो चाहिँ नि जुन छ संविधान प्रदत्त चाहिँ नि जुन व्यवस्था थियो त्यो व्यवस्था अनुसार चाहिँ नि बजेट चाहिँ नि ल्याएको छ होइन।
हजुर हजुर
अब बजेटबाट चाहिँ नि निजी क्षेत्रले अपेक्षाहरू, अब सरकारका आफ्ना स्रोत र साधनको चाहिँ नि सीमितता आफ्नो ठाउँमा छ र चाहिँ नि यो कोभिडको कारणले गर्दा सरकारले चाहिँ नि विशेष गरी स्वास्थ्य क्षेत्रमा चाहिँ विशेष ध्यान दिनुपर्ने त्यो चाहिँ आवश्यकता पनि छ। यो बिचमा पनि निजी क्षेत्रले आफ्ना चाहिँ नि केही चाहिँ नि बजेटका लागि चाहिँ सुझावहरू राखेका थिए।
हजुर
ती सुझावहरूमध्ये केही कति कुराहरू त सम्बोधन हुन सकेका छैन।
हजुर
जस्तो चाहिँ नि अहिले यो दोस्रो लकडाउन हुँदाखेरि चाहिँ नि व्यवसायहरू चाहिँ नि भनौँ न एक हिसाबले पहिलो लकडाउनबाट चाहिँ मकिएर अब धस्सिने अवस्था चाहिँ जस्तो भयो। दोस्रो चाहिँ नि अहिले निषेधाज्ञा गर्दाखेरि यो परिस्थितिमा व्यवसायीहरूलाई चाहिँ नि राहतको रूपमा चाहिँ नि स्टिमुलस प्याकेज आओस् भन्ने कुरा हो। त्यसमा पनि विशेष गरी साना मझौलाहरूलाई चाहिँ नि विशेष गरी राहत चाहिँ के आउनुपर्छ कि भन्ने कुरा चाहिँ नि उनीहरूको जुन स्वपुँजी चाहिँ नि तपाईँको त्यो के अरे क्षय भएको छ होइन, त्यो इक्विटी भन्छ नि, इक्विटी क्यापिटल चाहिँ इरोड भएको छ।
हजुर
त्यो क्यापिटलको लागि चाहिँ सरकारले चाहिँ के न के चाहिँ राहत सहुलियत दिदियो भने अथवा स्टिमुलस प्याकेज दिदियो भने सहयोग हुन्छ भन्ने कुराहरू सरकारको सबभन्दा के अरे हाम्रो व्यवसायीहरूको चाहिँ माग थियो। अब सरकारले को भनाइ अनुसार चाहिँ आफ्नो स्रोत साधन गर्दा त्यसमा चाहिँ हामीले गर्न सकेका छैनौँ, तर चाहिँ हामीले चाहिँ धेरै कामहरू गरेका छौँ भन्ने कुरा र जुन बजेटमा पनि आएको छ। निश्चय पनि बजेटले चाहिँ नि जुन छ यो अहिले चाहिँ कोरोनाले चाहिँ नि जुन यो चाहिँ नि विकराल अवस्थामा भएका व्यवसायीहरूलाई चाहिँ केही न केही राहतकाबाट चाहिँ सम्बोधन गर्न खोजेको जस्तो चाहिँ देखिन्छ।
हजुर।
जस्तो अब यो बजेटमा एउटा कुरा चाहिँ राम्रो पक्ष के छ भने अहिले चाहिँ जुन
तर यो बजेट चाहिँ नि त्यति धेरै गृह कार्य भएन, म यसमै चाहिँ नि रोकिहालेँ। बजेटमा त्यति धेरै सरकारले गृह कार्य गर्न पाएन अथवा गरेन र निजी क्षेत्रको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घले पनि सबै उद्योगी व्यवसायहरूलाई समेटेर आवश्यक सरसल्लाह र सुझाव पनि दिएन भन्ने आरोप छ नि, यो के हो सर?
यो चाहिँ नि मलाई सरकारले पनि होमवर्क चाहिँ गरेको हो होइन।
हजुर
लकडाउनको उसले गर्दाखेरि अन्तमा चाहिँ नि छलफलहरू चाहिँ नि छ नि भनौँ न प्रत्यक्ष रूपमा छलफलहरू नभएको अवस्थाहरू भएको चाहिँ नि स्थिति हो। तर चाहिँ नि यो भनौँ न डिजिटल्ली चाहिँ नि सरकारले चाहिँ नि पनि छलफल गरेको जस्तो लाग्छ। उद्योग वाणिज्य महासङ्घसँग चाहिँ नि सरकारले चाहिँ नि के अरे घनीभूत रूपमा नै छलफल गरेको हो। र म तपाईँले जुन एउटा चाहिँ भन्नुभयो फेरि उद्योग वाणिज्य महासङ्घले पनि व्यवसायीसँग छलफल गरेन भन्ने कुरा त्यो चाहिँ नि सत्य होइन।
हजुर
उद्योग वाणिज्य महासङ्घले आफ्नो चाहिँ विभिन्न तह तब्कामा चाहिँ नि सबैसँग चाहिँ छलफल गरेका छ, सुझावहरू सङ्कलन गरेका छ। त्यो सुझाव सङ्कलन गरेर लकडाउन हुनुभन्दा अगाडि नै अर्थमन्त्रीज्यू, अर्थ मन्त्रालयका पदाधिकारीलाई बोलाएर चाहिँ उद्योग वाणिज्य महासङ्घमा पनि छलफल गरेर हाम्रो बजेटको सुझावहरू चाहिँ नि सबै चाहिँ नि हामीले चाहिँ नि उहाँहरूलाई प्रस्तुत गरेका थियौँ र उहाँहरूलाई सबै कुरा बुझाएर पनि पठाएको हो। त्यसअनुसार चाहिँ नि धेरै कुराहरू योपालि बजेटमा चाहिँ सम्बोधन गरेको देखिन्छ है। हामीले दिएको सुझावहरू अहिले मैले भने स्टिमुलस प्याकेज चाहिँ आउन सकेन, त्यो आइडिया भए कमसेकम व्यवसायीहरूलाई अहिले चाहिँ जुन छ, जुन व्यवसायीहरू एकदमै पीडित अवस्थामा छ, भोलि व्यवसाय कसरी सञ्चालन गर्ने भन्ने स्थितिमा छ होइन, हाम्रो पुँजी क्षय भएर चाहिँ नि त्यो व्यवसायहरू पनि भोलि चाहिँ लकडाउन खुल्न साथ चाहिँ नि निषेधाज्ञा खुल्न साथ चाहिँ नि तपाईँको फेरि व्यवसायमा अगाडि जान छिटो सजिलो हुन्थ्यो र जसले गर्दाखेरि सरकारलाई फेरि चाहिँ नि राजस्वका स्रोतहरूको लागि पनि सजिलो हुन्थ्यो जस्तो लाग्छ मलाई होइन। त्यहाँले तपाईँले जुन भन्नुभयो त्यो चाहिँ नि सत्य चाहिँ होइन, छलफल चाहिँ घनीभूत रूपमा भएको छ।
हजुर। अहिले सबैभन्दा बढी अब उद्योग क्षेत्रभन्दा बाहेक पर्यटन क्षेत्र त्यति नै बढी चाहिँ मर्कामा परेको छ। यो पर्यटन क्षेत्रको उत्थानको लागि यसलाई अब पुनरुत्थान गर्नुपर्ने ठुलो आवश्यकता पनि छ। अब सरकारसँग त्यति धेरै राम्रो प्रभावकारी कार्यक्रम ल्याउन सकेका छैन। निजी क्षेत्र नतातिकन नहुने अवस्था पनि त्यति नै छ। अब महासङ्घले चाहिँ नि निजी क्षेत्रको नाताले चाहिँ नि अब पर्यटन क्षेत्रलाई उठाउनको लागि त्यस्तो छुट्टै कार्यक्रमहरू ल्याएको छ कि छैन?
अब यस्तो हो, पर्यटन क्षेत्र छ नि जस्तो छ नि भनौँ न, अब पहिलो वेभ सकिसकेपछि चाहिँ नि भनौँ न केही क्षेत्रहरू चाहिँ भी सेपमा चाहिँ नि तपाईँको चाहिँ नि रिबाउन्स भयो होइन, कोही चाहिँ यु सेपमा भएको छ, तर पर्यटन क्षेत्र एल सेपमा छ है, अहिलेसम्म तङ्ग्रिन सकेको छैन।
हजुर हजुर।
पर्यटन लगायत पर्यटनसँग सम्बन्धित क्षेत्रहरू भनौँ न, जस्तो ट्रेकिङ, टुर, ट्राभल्सको कुराहरू पनि आउँछ होइन, त्यस्तै मनोरञ्जनका चाहिँ नि क्षेत्रहरू पनि छन् होइन।
हो हो।
ती क्षेत्रहरू चाहिँ नि राम्ररी चाहिँ नि तपाईँको हुन सकेको छैन र अझै पनि समय लाग्ने परिस्थिति देखिन्छ। विशेष गरी यो पर्यटनसँग सम्बन्धित क्षेत्र चाहिँ अर्को अझै 2-3 वर्षै लाग्छ कि जस्तो किसिमको अवस्थाहरू पनि देखिया छ। किनभने यो कोभिडको चाहिँ अहिलेको सिचुएसनले खोपको व्यवस्थापन भनौँ न विश्वव्यापी रूपमा नभइकन एउटा कन्फिडेन्स डेभलप नभइकन चाहिँ नि पर्यटनहरू आउने चाहिँ नि त्यो परिस्थिति नआउने चाहिँ परिस्थितिहरू देखिन्छ। त्यस हुनाले चाहिँ अझै चाहिँ नि 2 वर्षदेखि 3 वर्ष चाहिँ नि पर्यटन क्षेत्रले एक किसिमको चाहिँ नि चुनौतीपूर्ण भनौँ न विषम परिस्थिति लिएर जानु बस्नुपर्ने जस्तो परिस्थितिहरू छ होइन।
हजुर हजुर
त्यसका बावजुद चाहिँ नि अब सरकारले बजेटबाट चाहिँ नि एउटा चाहिँ नि आन्तरिक पर्यटनलाई प्रवर्धन गर्नलाई चाहिँ नि सरकारी कर्मचारीलाई लगायत निजी क्षेत्रको कर्मचारीलाई पनि 10 दिनको चाहिँ नि तपाईँको प्रोत्साहन तलबी बिदा दिने भन्ने किसिममा जुन कुरा ल्याएको छ, यसले गर्दा निश्चय पनि पर्यटन क्षेत्रलाई चाहिँ नि मा चाहिँ कमसेकम आन्तरिक पर्यटन प्रवर्धन भएर केही न केही राहत हुने एउटा चाहिँ नि सरकारले एउटा त्यो काम गरेको छ, एकदमै स्वागतयोग्य कुरा हो।
हजुर।
र यो चाहिँ धेरै अघिदेखि नै हामी भनौँ न पर्यटन व्यवसायीहरू, उद्योग वाणिज्य महासङ्घले पनि यो चाहिँ एक किसिमको चाहिँ नि सरकारी कर्मचारीहरूलाई चाहिँ नि तपाईँको पर्यटन बिदा दिनुपर्छ भन्ने किसिममा चाहिँ दिएर चाहिँ नि आन्तरिक पर्यटन प्रवर्धन गर्नुपर्छ। यसबाट चाहिँ नि अन्तगत सरकारले खर्च गरे पनि त्यो घुमेर त्यो पैसा चाहिँ सरकारकै गोजीमा आउने हो। यसरी चाहिँ नि पर्यटन प्रवर्धन गरियो भने अझ यो पर्यटन क्षेत्र अझै चाहिँ नि उजागर हुन्छ भन्ने किसिममा राखेको। त्यस्तै अहिले दिएको सरकारी प्रोत्साहन भत्ता चाहिँ नि जुन छ यो 10 दिने बिदा छ, यो चाहिँ नि सरकारी क्षेत्र भनेर भनेको छ, तर शिक्षकहरूलाई दिएको छैन भनेर भनेको छ। राज्यबाट नै तलब पाउने शिक्षकहरू हो होइन, त्यस हुनाले शिक्षकहरूलाई पनि यो दिने छ नि, शिक्षा क्षेत्रमा भएकाहरूलाई पनि यो दिने व्यवस्था गरेर अझै चाहिँ नि कमसेकम पर्यटन क्षेत्रलाई चाहिँ नि एक किसिममा सहयोग गरिदिँदाखेरि राम्रो हुन्छ जस्तो मलाई लाग्छ होइन। तीबाहेक बजेटले चाहिँ नि एउटा कुरा अर्को सम्बोधन के गरेको छ भने होटललाई चाहिँ नि उत्पादनमूलक क्षेत्रको जस्तो सुविधा दिने भनेर भनेको छ होइन। हिजो उत्पादनमूलक उद्योगले जे सुविधा पाइरहेको छ त्यो सुविधा दिने भनेको छ। त्यस्तै चाहिँ नवीकरण दस्तुरलाई चाहिँ नि सरकारले छुट गरेको छ, अटोमेटिकली नवीकरण हुने भनेर भनेको छ होइन। अब त्यस्तै चाहिँ नि अब पर्यटन क्षेत्रमा चाहिँ नि तपाईँको अब पर्यटन पूर्वाधारहरू बनाउँदा, तारे होटल बनाउँदाखेरि बाटो र चाहिँ नि तपाईँको बाटो बनाउने र तपाईँको बिजुली ल्याउनेलाई चाहिँ नि जुन खर्च हुन्छ त्यसमा चाहिँ 75% सरकारले चाहिँ नि तपाईँको चाहिँ नि के भन्छ अनुदान दिने भनेर भनेको छ। यसले गर्दाखेरि भोलिको दिनमा पर्यटन क्षेत्रलाई अगाडि बढाउनलाई एउटा सहयोगै हुन्छ जस्तो लाग्छ होइन।
हजुर।
अनि अर्को कुरा चाहिँ नि जस्तो पर्यटन प्रवर्धनको लागि चाहिँ नि लिजमा जग्गा दिने भनेर भनेको छ, एउटा त्यो पनि सकारात्मकै छ होइन। त्यस्तै चाहिँ प्रदेश र स्थानीय चाहिँ नि सरकार मिलेर चाहिँ नि 216 स्थानमा चाहिँ नि पर्यटन प्रवर्धन गर्नलाई पूर्वाधार बनाउने भनेर भनेको छ, बजेटमा त्यो बजेट व्यवस्था गरिएको भनेको छ। स्थानीय र निजी क्षेत्र मिलेर कृषि, पर्यटन, हिमालय पर्यटन, हिमालयन पर्यटन, योग पर्यटन, शैक्षिक पर्यटन र चाहिँ सम्मेलन पर्यटनलाई सहकार्य गर्ने भनेको छ, एकदम राम्रो कुरा हो। त्यस्तै सरकारले चाहिँ नि ग्रेट हिमालयन ट्रेलको चाहिँ गुरु योजना बनाउने, काठमाडौँ आसपास क्षेत्रमा हाइकिङ ट्रेल बनाउने, वनमार्गहरू र चाहिँ नि फेवाताल क्षेत्रमा चाहिँ नि साइक्लिङ ट्र्याक्सहरू बनाउने भनेर जुन भनेको छ, यो पनि एकदम राम्रो छ।
हजुर
निश्चय पनि चाहिँ अहिले पर्यटन चाहिँ क्षेत्र सुसुप्त छ, तर भोलिको दिनलाई पर्यटन क्षेत्रमा चाहिँ लगानी ल्याउनलाई सरकारले के नै आधार, केही केही आधारहरू चाहिँ फेरि खडा गर्न खोजेको परिस्थिति चाहिँ देखिन्छ।
हजुर। खास गरी म अलिकति उद्योगतिरै चाहिँ प्रवेश गर्न चाहेँ। हामी धेरै वस्तु आयात गर्छौँ, हामीले विदेशी प्रोडक्टहरूलाई चाहिँ धेरै प्रयोग गर्छौँ, तर नेपालमा तपाईँहरू जस्तो उद्योगीहरूले उत्पादन गरेका प्रोडक्टहरू विकसित मुलुकमा लैजानको लागि त्यो अनुसारको गुणस्तर पनि भएन कि भन्ने कतिपय कुराहरू सुनिन्छ। किन सरकारले त्यो अनुसारको नीतिगत कुराहरू, उद्योगीहरूले त्यो अनुसारको उत्पादन ल्याएर हाम्रा उत्पादन विकसित मुलुकमा पठाउन सक्ने वातावरण किन हुन सकेका छैन सर?
अब यस्तो छ, यसमा छ नि जुन अब मलाई लाग्छ तपाईँले भन्नुभएको कुरा जुन छ नि गुणस्तरीय वस्तु उत्पादन नसक्ने, गर्न नसक्ने भन्ने कुरा चाहिँ होइन है मलाई लागेको।
अनि कतिपय त्यो देशले चाहिँ जस्तो चाइनामा पनि हाम्रा केही उत्पादनहरू गएर फिर्ता भएर आएका हामीले चाहिँ विगतमा चाहिँ देख्यौँ होइन। यसलाई अझ बढी ल्याब टेस्टदेखि लिएर अझ गुणस्तरीय बनाउनु पर्छ है भनेर चाहिँ नेपालमा फिर्ता आएका पनि हामीले देख्यौँ। तर अलिकति त्यो मात्र नभइकन हाम्रा त गुणस्तर होलान्, तर त्यो देशमा बजार प्रबन्धनको लागि, विदेशमा बजार प्रबन्धनको लागि हामीले चाहिँ काम गर्न नसकेका हो।
जस्तो तपाईँले भन्नुभएको कुरा अलिक फरक हो जस्तो लाग्छ है मलाई। तपाईँले जस्तो अब भनौँ न, जस्तो दुग्ध पदार्थ हामीले चाहिँ नि चाइनामा एक्सपोर्ट गर्न सकेका छैनौँ भने मलाई थाहा भएको कुराहरू म भन्छु है।
राइट राइट, हजुर प्लिज।
यो चाहिँ एफएनडी डिजिजको कारणले हो होइन, हाम्रो कमी कमजोरीले होइन। जुन हाम्रो मुलुकमा जुन छ यो पशु पन्छीमा खोरेत रोग छ, त्यो खोरेत रोगको चाहिँ त्यहाँ भोलि चाहिँ त्यो उत्पादन त्यो वस्तु चाहिँ त्यहाँ चाहिँ नि आयात गर्दाखेरि त्यो रोग सर्न सक्छ भनेर उनीहरूले क्वारेन्टाइनको माध्यमबाट त्यो खोरेत एफएनडी भएको मुलुकबाट चाहिँ दुध उत्पादन तपाईँले दुग्ध पदार्थहरू चाहिँ आयात गरिरहेको छैन, त्यस्तो कारणले भएको जस्तो मलाई लाग्छ होइन।
हजुर हजुर
जुन तपाईँले भनौँ न क्वालिटी नै भएन, स्ट्यान्डर्डै भएन भन्ने कुराहरूको हिसाबले चाहिँ मलाई त्यस्तो के भएको भन्नेको जस्तो केस चाहिँ नि मैले अहिलेसम्म सुनेको चाहिँ छैन है। त्यस हुनाले मलाई त्यो हो जस्तो लाग्दैन।
हजुर हजुर
अर्को कुरा चाहिँ जस्तो छ हाम्रो अर्ग्यानिक प्रमाणीकरणको अलिकति समस्याहरू छ। अर्ग्यानिक प्रमाणीकरणमा विगतमा चाहिँ सरकारले चाहिँ नि तपाईँको चाहिँ त्यसको चाहिँ नि दस्तुर चाहिँ सरकारले तिर्दिएको थियो होइन। यहाँबाट चाहिँ नि तपाईँको अर्ग्यानिक वस्तु चाहिँ नि एक्सपोर्ट गर्दाखेरि बिचमा रोकिदियो, त्यसले गर्दा कस्ट महँगो भयो। अहिले यो बजेटले चाहिँ फेरि अर्ग्यानिकको पनि तपाईँको तिर्दिने, सरकारले चाहिँ नि दस्तुर तिर्दिने भनेर भनेको छ। त्यस्तै चाहिँ नि तपाईँको के अरे सामूहिक ट्रेडमार्क पनि सरकारले चाहिँ त्यसको लागि चाहिँ नि दस्तुर तिर्दिने भनेर भनेको छ। निश्चय पनि यसले गर्दाखेरि एक्सपोर्टमा फेरि अगाडि बढ्न सक्ने चाहिँ नि ऊ चाहिँ छ। तर एउटा कुरा के छ भने हामीसँग एक्रिडेटेड ल्याब छैन। सबभन्दा समस्या तपाईँले भन्नुभएको कुरा सायद त्यहाँसँग जोडिन्छ जस्तो लाग्छ। हामीसँग एउटा एक्रिडेटेड ल्याब छैन।
प्लिज हो।
त्यो ल्याबको लागि हामीले चाहिँ नि इन्डियाको भनौँ न तपाईँको बम्बईमा, कलकत्ता पठाउनु पर्ने परिस्थितिहरू छ। त्यसले गर्दाखेरि एक्सपोर्टमा चाहिँ समस्या भइरहेछ।
हजुर।
बारम्बार निजी क्षेत्रले सरकारलाई चाहिँ नि हाम्रो चाहिँ नि तपाईँको सिमानामा चाहिँ नि एक्रिडेटेड ल्याब चाहिँ नि एउटा चाहिँ नि खडा गरिदियोस्, जसले गर्दा त्यो ल्याबलाई सुविधा लिएर हाम्रा व्यवसायहरूले एक्सपोर्ट गर्न सकोस् भन्ने किसिममा हाम्रो माग सरकारलाई गरिरहेछौँ बारम्बार होइन। यो व्यवस्था भयो भने निश्चय पनि एक्सपोर्ट बढ्न सक्छ। मलाई लाग्छ हामी व्यवसायीहरू सक्षम छौँ र चाहिँ तपाईँले भन्नुभएको जस्तो गुणस्तर चाहिँ अन्तर्राष्ट्रिय गुणस्तरको छ नि चाहिँ नि तपाईँको वस्तु बनाएर लान सक्ने कुरामा चाहिँ के अरे पठाउन सक्ने अवस्थामा छौँ जस्तो लाग्छ। त्यसमा चाहिँ लगानीको कुरा हो, प्रविधिको कुरा हो। प्रविधि आज चाहिँ नि विश्वभरि विश्वबाट आयात गर्न सकिन्छ हामीले होइन। हामीले पनि जस्तो म पनि उत्पादन क्षेत्रमा म धेरै किसिमको उत्पादन क्षेत्रमा छु, त्यस कारणले मलाई म लगायत सबै व्यवसायहरूलाई एउटा जिज्ञासा कि
म यसैमा प्रवेश गर्न चाहेँ सर। जस्तो हामीले हाम्रो देशमा चक्लेटदेखि लिएर बिस्कुटदेखि लिएर धेरै प्रकारका हामी उत्पादन गर्छौँ, तर हाम्रो पसलमा गएर चाहिँ हेऱ्यौँ भने आधा जतिभन्दा बढी विदेशी आयातित सामानहरू पाइन्छ। हाम्रो उत्पादनले चाहिँ हाम्रो मार्केटलाई चाहिँ पुर्याउन नसक्या हो या चाहिँ हाम्रो चाहिँ पोलिसी लेभलमा नीतिगत रूपमा आयात मात्रै गर्ने चाहिँ हामी चाहिँ उयो परनिर्भरता बढेको, यो के लाग्छ सर?
यसमा दुईटा कुरा छ जस्तो लाग्छ कि अलिकति हामी चाहिँ नि विदेशी वस्तुलाई राम्रो भन्ने हाम्रो चाहिँ एक किसिमको चाहिँ नि मानसिकता छ जस्तो लाग्छ है।
हजुर।
त्यो प्रिअकुपाइड माइन्ड भन्छु म त्यसलाई है। तपाईँको प्रिअकुपाइड माइन्ड छ जस्तो लाग्छ, एउटा कुरा त्यो देखाएको छु होइन।
दोस्रो कुरा चाहिँ हाम्रा चाहिँ नि नीतिहरूको कारणले गर्दा पनि आयात बढी प्रोत्साहन भएको हो कि भन्ने कुरा चाहिँ बारम्बार निजी क्षेत्रले चाहिँ यहाँको औद्योगिक उद्योगलाई चाहिँ प्रोत्साहन गर्नु पर्यो, प्रोत्साहन गर्नु पर्यो, प्रोत्साहन गर्नु पर्यो भनेर बारम्बार भनिरहेछौँ है। ती कारणले पनि हो तपाईँले भन्नुभएको कुरा यो चाहिँ हो। तर म तपाईँलाई के भन्छु भने तपाईँले चक्लेटकै कुरा गर्नुभयो, हामी चक्लेट उत्पादन गर्छौँ होइन। आजको दिनमा हामीले अमेरिकामा पनि चक्लेट एक्सपोर्ट गरेका छौँ है। हामी तपाईँको चाइनामा चाहिँ नि विशेष गरी टिबेट चाहिँ नि तपाईँको चेन्डुसम्म चाहिँ नि हामी चक्लेट एक्सपोर्ट गरिरहेछौँ, भारतमा एक्सपोर्ट गरिरहेछौँ। सरकारले फेरि चाहिँ नि डब्लुटिओको कुराहरू निकालेर जान्छ होइन। जहिले पनि डब्लुटिओको चाहिँ नि तपाईँको हामी डब्लुटिओमा गइसकेका हुनाले हाम्रो अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार हामीले चाहिँ नि त्यसरी चाहिँ भन्सार दरहरू पनि बढाएर जान सकिन्न भन्ने सरकारको धारणाहरू छ। तर म एउटा कुरा के भन्छु भने नि सरकारले के सोच्नु पर्यो भने आज भारत अमेरिका सबैले होइन, अझ अमेरिका भनेको त तपाईँको चाहिँ डब्लुटिओको चाहिँ नि उहाँहरू कन्सेप्ट बनाउने नै उहाँहरू नै हो होइन, उहाँहरूको इनिसिएसनमा भएको चाहिँ नि यो मुलुकले त आफ्नो कन्ट्रीको आफ्नो चाहिँ नि नेसनल प्रोडक्सन भनौँ न आन्तरिक उत्पादनलाई चाहिँ नि तपाईँको चाहिँ संरक्षण गर्नलाई विभिन्न कामहरू गर्दो रहेछ भनेर विगत अहिले पछिल्लो पटकका भएका यो अरे चीन र अमेरिका बिचको चाहिँ यो व्यापार चाहिँ युद्ध जुन भइरहेछ यी कुराहरू हेर्दाखेरि र भारतले पनि लिएको नीतिहरू हेर्दाखेरि चाहिँ नि डब्लुटिओमा हुँदाखेरि पनि हामीले स्वदेशी उद्योगलाई प्रोत्साहन गर्न मिल्छ र सकिन्छ भन्ने कुरा चाहिँ नि त्यसबाट सन्देश जान्छ।
हजुर। हो नि।
त्यो कुरा चाहिँ नि सरकारमा भएका नीति निर्माताहरूले बुझ्नुपर्ने कुरा चाहिँ हो।
BTV budget. BTV budget.
हामी धेरै आयात गर्न सिपालु भयौँ, निर्यात गरेर देशलाई धनी बनाऊ, मुलुकका जनतालाई पनि त्यही अनुसारको चाहिँ सम्पन्न बनाऊ भन्ने चाहिँ दीर्घकालीन नीति सरकारले पनि ल्याउन सकेन। निजी क्षेत्रबाट पनि चाहिँ लय निर्यात गर्ने सन्दर्भमा हामीले यो उत्पादन गरेका छौँ, यो उत्पादन गरेको चिजलाई यो देशमा चाहिँ लैजानको लागि सहज वातावरण मिलाइदेऊ भनेर अलिकति जोरदार ढङ्गले माग राख्न सकेन कि जस्तो लाग्छ, होइन र?
होइन। अब यो तपाईँले जस्तो छ नि म धेरै वर्षदेखि होइन उद्योग वाणिज्य महासङ्घमा संलग्न भएको छु र म चाहिँ भनौँ न तपाईँको राजस्व समितिमा पनि थिएँ होइन, तपाईँको उद्योग समितिमा पनि म सभापति थिएँ, राजस्व समितिमा सहसभापति थिएँ होइन, उद्योग समितिमा सभापति थिएँ अघिल्लो कार्यकालमा, र अहिले म अब पदाधिकारी भएर उद्योग वाणिज्य महासङ्घमा छु।
हजुर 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 हजुर
मैले आफूलाई हेर्दाखेरि अप्रत्यक्ष रूपमा 6 वर्ष जति र प्रत्यक्ष रूपमा उद्योग वाणिज्य महासङ्घको कार्य समितिमा बसेको हिसाबले यो तपाईँले जुन भन्नुभयो नि अलि निजी क्षेत्रले आफ्नो कुरा स्पष्ट राख्न सकेन कि अथवा लबिङ गर्न सकेन कि भन्ने कुरामा चाहिँ म सहमत छुइनँ।
हजुर हजुर
किनभने हामीले स्पष्ट रूपमा जहिले जब छलफलहरूमा विभिन्न छलफलहरूमा सरकारका चाहिँ नि मतलब चाहिँ भनौँ न तपाईँको मन्त्रालयका सचिवज्यूहरूलाई पनि बोलाएर चाहिँ नि उद्योग वाणिज्य महासङ्घमै यो चाहिँ एक्सपोर्टलाई गर्नुपर्ने कुराहरू यो हो भन्ने कुराहरू बारम्बार हामीले बुझाएका छौँ है, यो कुराहरू माग गरेका छौँ।
हजुर हजुर हजुर
योपालि केही कुराहरू सम्बोधन भएको छ एक्सपोर्टको कुरामा भन्नु पर्दाखेरि तपाईँको है, जस्तो चाहिँ एउटा कुरा जुन मैले अघि पनि भने तपाईँलाई होइन, के अरे जुन तपाईँको के अरे सामूहिक चाहिँ नि के भन्छ ट्रेडमार्कको लागि चाहिँ नि सरकारले दस्तुर तिर्दिने, त्यस्तै चाहिँ नि तपाईँको चाहिँ नि के अरे अर्ग्यानिक चाहिँ नि सर्टिफिकेसनको लागि पनि दस्तुर तिर्दिने भनेर भन्यो।
हजुर हजुर हो
यो पनि हामीले बारम्बार माग गर्दै आएको कुराहरू थियो। त्यस्तै चाहिँ सरकारले चाहिँ नि तपाईँको चाहिँ नि के भन्छ बन्डेड वेयर हाउस पनि दिने भनेर भन्यो होइन, त्यो पनि स्वागतयोग्य कुरा नै हो।
हजुर
त्यो बाहेक चाहिँ नि अहिले योपालि सार्कको चाहिँ नि तपाईँको के भन्छ सार्क के अरे ह्यान्डिक्राफ्ट चाहिँ नि सेन्टर बनाउने भनेर भन्यो। त्यस्तै चाहिँ नि के अरे हस्तकलाको चाहिँ नि सँगसँग मिलेर चाहिँ नि तपाईँको चाहिँ नि प्रदर्शनी स्थल बनाउने पनि सरकारले कुरा ल्याएको छ। यी कुराहरूले गर्दाखेरि निश्चय पनि र अनि अहिले बजेटमा हामीले चाहिँ के भने हस्तकलाको क्षेत्रमा विशेष गरी एक्सपोर्ट, हस्तकला मात्र नभनौँ, एक्सपोर्ट क्षेत्रमा बढावा दिनलाई इन्सेन्टिभ बढाउनुपर्छ भन्ने कुराहरू राखेका थियौँ, बारम्बार राख्दै आएका छौँ।
हजुर
र चाहिँ नि गत वर्ष केही बढाइएको थियो, तर यो वर्ष पनि हाम्रो चाहिँ अझै बढ्नुपर्छ भन्ने कुरा हो। हाम्रो एक्सपोर्ट व्यवसायहरूको एउटा कुरा के छ भने हाम्रो भूराजनैतिक परिस्थिति भनौँ, भूपरिवेष्टित राष्ट्र भए हुनाले, हामीसँग सिपोर्ट नजिक नभए हुनाले र हामीले कच्चा पदार्थको उपलब्ध पनि मुलुकमा नभए हुनाले धेरै कच्चा पदार्थहरू विदेशबाट ल्याउनु पर्ने परिस्थिति भए हुनाले हाम्रो चाहिँ नि कम्पिटिटिभनेसमा चाहिँ नि 15 देखि 25%को, मतलब बिजनेस हेरेर, मतलब प्रडक्ट हेरेर 15 देखि 25%को डिफ्रेन्स छ भन्ने कुराहरू छ उहाँहरूको होइन।
हजुर
यो 15 देखि 25%को कम्पेन्सेसन चाहिँ हुनुपर्छ। यो भएर केही वर्ष चाहिँ भएर हामीलाई कम्पिटेटिभ बनायो, हाम्रो पनि के अरे इकोनोमिक स्केल चाहिँ नि भोलि बनाइदियो भने त्यो पछि सरकारले पनि हामीलाई चाहिँ जुन छ यो तपाईँको अनुदान दिनुपर्ने त्यो अनुदान पनि दिनु पर्दैन। त्यसैले केही वर्षको लागि एउटा प्लान गरेर होइन, short term, mid term, long term plan गरेर चाहिँ सरकारले चाहिँ यो अनुदान दिनेछन्, एक्सपोर्टमा दिने अनुदानलाई बढाइयोस् भन्ने कुरा छ। र अहिले चाहिँ जुन हाम्रो जुन 15 देखि 25%को जुन चाहिँ डिफ्रेन्स छ कम्पिटेटिभनेसको, त्यो डिफ्रेन्सलाई चाहिँ नि ग्याप न्यारो गरिदियो भने यो चाहिँ कम्पिटेटिभनेस बढ्छ, यसले गर्दा हामी एक्सपोर्ट बढाउन सक्छौँ।
हजुर।
जस्तो अहिले हेरौँ न, लकडाउन एक वर्षको अवधिमा तपाईँको चाहिँ लास्ट इयर चाहिँ अलिकति तपाईँको एक्सपोर्ट इन्सेन्टिभ बढाएको छ, त्यसले गर्दाखेरि यो वर्ष चाहिँ पहिलाभन्दा चाहिँ एक्सपोर्ट बढेको अवस्थाहरू छ होइन। तर चाहिँ नि हाम्रो व्यवसायहरूको गुनासो के पनि छ भने एक्सपोर्ट इन्सेन्टिभ दिने कुरामा चाहिँ यो झन्झटिलो प्रक्रियाहरू छ, यसलाई सरलीकृत गरियोस् र तत्काल चाँडो पाउने गरियोस् भन्ने किसिममा पनि यो मागहरू छ।
हजुर।
यी कुरामा पनि सरकारहरूले मनन गरिदियो भने निश्चय पनि एक्सपोर्ट बढ्ने मैले देखेको छु।
हाम्रो मुख्य व्यवसाय भनेको कृषि नै मेरुदण्ड भनेर भएर हिजोबाट अहिलेसम्म छ। कृषिलाई अलिकति उत्पादन गरेर त्यसको बजार मात्र होइन, हामीले निर्यात गर्न पनि सक्छौँ, चाहे फलफुल होस्, चाहे दुग्धजन्य पदार्थ होस्, चाहे विभिन्न प्रकारका हाम्रा चाहिँ कृषिजन्य उत्पादनहरू। त्यो कृषिजन्य उत्पादनलाई विदेशसम्म निर्यात गर्नको लागि या स्वदेशमै पनि हामी आत्मनिर्भर बन्नको लागि अहिले आएको बजेटको यो स्वरूपले चाहिँ कतिको मद्दत पुर्याउने देख्नु भएको छ?
अब मैले योपालि बजेट हेर्दाखेरि कृषि क्षेत्रलाई चाहिँ राम्रै सम्बोधन गरेको जस्तो लाग्छ मलाई होइन।
हजुर।
कृषि क्षेत्रलाई राम्रै सम्बोधन भन्दा पनि कृषिमा चाहिँ नि प्रोभाबिलिटी बढाएको जस्तो लाग्छ कि है, अवसरहरू चाहिँ नि बढाउन खोजेको जस्तो लाग्छ सरकारले।
हजुर।
र चाहिँ नि निजी क्षेत्रलाई पनि प्रोत्साहन के अरे कृषि क्षेत्रमा आउनलाई चाहिँ नि छ नि व्यावसायिक कृषिमा आउनलाई चाहिँ नि प्रोत्साहन गर्न खोजेको, आह्वान गरेको अवस्था देखिन्छ।
हजुर।
प्रोत्साहन भनौँ अथवा आह्वान गरेको अवस्था देखिन्छ। जस्तो म एउटा कुरा भन्छु, जस्तो चाहिँ अहिले चाहिँ नि कृषि योग्य जमिनको चाक्लाबन्दीको कुरा, कबुलियती खेतीको, सामूहिक खेतीको कुरा, करार खेतीको कुरा यो बजेटले चाहिँ नि तपाईँको एड्रेस गरेको छ होइन। त्यस्तै चाहिँ नि कृषि फर्म, सरकारी कृषि फर्महरूमा चाहिँ नि उपयोग नभएको कृषि फर्महरू चाहिँ नि भनौँ बाँझो जमिन, नदी उकास जमिन होइन, व्यावसायिक खेती गर्न निजी क्षेत्रलाई दिने भनेर भनेको छ। निश्चय पनि सकारात्मक कुरा हो। यसले गर्दाखेरि व्यावसायिक कृषि गर्नलाई चाहिँ नि जमिनको उपलब्धता चाहिँ हुनेछ। हामी व्यवसायीहरूले बारम्बार उद्योग गर्नलाई, अब कृषि गर्नलाई पनि जमिन छैन, आज जमिनको चाहिँ उपलब्धता चाहिँ एकदमै चुनौतीपूर्ण छ र जमिनको मूल्य चाहिँ एकदम बढेर गएको छ। र यो जुन चाहिँ यो तपाईँको चाहिँ कबुलियती सामूहिक खेती, करार खेती गरेर दिने भनेर भन्यो नि होइन, इभन चाहिँ तपाईँको सरकारले चाहिँ नि कृषि फर्महरू, सरकारी कृषि फर्महरूले ठुल्ठुलो जमिनहरू ओकेटेर चाहिँ त्यसलाई पनि चाहिँ नि प्राइभेट सेक्टरलाई चाहिँ नि युज गर्न दिन्छु भनेर भनेको छ नि।
हजुर।
त्यो कुराले चाहिँ एकदमै राम्रो सन्देश दिन खोजेको छ है। त्यस्तै चाहिँ नि प्रत्येक प्रदेशमा चाहिँ नि तपाईँको 50वटा चाहिँ भूमि ब्याङ्कको शाखा राख्ने भनेर, भूमि ब्याङ्कको कन्सेप्ट ल्याएर चाहिँ शाखा राख्ने भनेको छ। यसले पनि हामीले चाहिँ नि निजी क्षेत्रलाई चाहिँ निश्चय पनि प्रोत्साहन गर्छ र कृषि व्यवसायिक कृषि गर्नलाई पनि प्रोत्साहन गर्छ। त्यस्तै चाहिँ नि निजी क्षेत्रले एउटा के मागेको थियो भने अहिले चाहिँ नि व्यक्तिगत कृषि गर्दाखेरि चाहिँ नि कर छुट थियो, व्यावसायिक कृषि गर्नलाई पनि छुट दिनुपर्छ भनेर माग गरे हो है। यसमा चाहिँ उद्योग वाणिज्य महासङ्घले योपालिको बजेटमा 50% चाहिँ छुट पाउनुपर्छ भनेर आयकरमा माग गरे हो। त्यो अक्षरांश पालन भएको छ है। यसले गर्दा कृषि व्यवसायीकरणमा निश्चय पनि चाहिँ नि निजी क्षेत्रका व्यवसायीहरू पनि उत्साहित भएर अगाडि आउँछ जस्तो लाग्छ होइन। त्यस्तै चाहिँ अब कृषिको चाहिँ नि जुन उत्पादनहरूलाई पनि प्रोत्साहन गर्न खोजेको बजेटका केही कुराहरू छन्, जस्तो नासपान हुने दुध, तरकारी, फलफुल, माछालाई चाहिँ ढुवानीमा 25% अनुदान दिने भनेर भनेको छ। यसले पनि निश्चय पनि एउटा चाहिँ नि राम्रै चाहिँ स्टेप हुन्छ जस्तो लाग्छ। फलफुल र पशुपालनमा पनि निजी क्षेत्रलाई प्रोत्साहन गर्ने भनेको छ, स्वागतयोग्य कुरा हो होइन। जस्तो बिउमा कृषि सहकारीले चाहिँ ढुवानी गर्ने ल्याउने, सहकारीले चाहिँ नि ढुवानीको लागि आयात गर्ने साधनमा जैविक विषादी कारखाना र चाहिँ नि अनि मा चाहिँ नि 50-50% अनुदान दिने भन्यो। त्यस्तै युएसटी मिल्क र चाहिँ पाउडर मिल्क कारखाना लाउनेलाई चाहिँ 35% अनुदान दिने भन्यो। निश्चय पनि कृषिमा लगानी गर्नलाई यसले पनि चाहिँ उत्साहित गर्न खोजेको जस्तो लाग्छ।
हजुर।
त्यस्तै कृषि उपकरणमा चाहिँ नि तपाईँको पहिला पनि छुट थियो, केही छुट थियो, अहिले चाहिँ नि छुट बढाएको छ, दायरा पनि विस्तार गरेको छ। यसले कृषि यान्त्रिकरणमा निश्चय पनि सहयोग गर्छ जस्तो लाग्छ, जसले उत्पादकत्व वृद्धि गर्छ होइन।
हजुर।
त्यस्तै खाद्य भण्डारण गर्ने, पशु बिमा बाली बिमा, जडीबुटी बाली बिमामा 50% सम्म चाहिँ बिमा अनुदान दिने भनेर सरकारले घोषणा गरेको छ, त्यो पनि राम्रै छ। यी कुराहरूले यसो हेर्दाखेरि चाहिँ नि कृषि क्षेत्रमा लगानी गर्न पनि सरकारले प्रोत्साहन गरेको, अहिले अब हुन सरकारको आफ्नै स्रोत साधनको चाहिँ नि सीमितता छ, त्यसबाट पनि यो चाहिँ नि प्रोत्साहन गरेको जस्तो देखिन्छ। मलाई लाग्छ यो अहिले बजेटमा भएको व्यवस्थाले गर्दाखेरि कृषि क्षेत्रमा लगानी गर्न प्रोत्साहित भएर र सरकारले एउटा 5वटा वस्तुमा आगामी 5 वर्षमा चाहिँ धान लगायत चाहिँ 5वटा वस्तुमा चाहिँ नि दुध धान लगायत चाहिँ 5वटा वस्तुमा 5 वर्षभित्र चाहिँ नि आत्मनिर्भर हुने भने चाहिँ यी व्यवस्थाहरूले गर्दा आत्मनिर्भर हुनेतिर जाने पनि हुन्छ जस्तो लाग्छ। अर्को चाहिँ नि जस्तो तराईको भूमिमा सिँचाइ गर्नलाई एउटा जुन चाहिँ नि तपाईँको चाहिँ नि नदीलाई चाहिँ नि तपाईँको डाइभर्जन गरेर जुन चाहिँ नि तपाईँ सुरुङ मार्गबाट लगेर सिँचाइ गर्ने भनेर कन्सेप्ट ल्याएको छ, यसले गर्दा पनि कृषियोग्य जमिन के अरे को सिँचाइ जमिनमा चाहिँ सिँचाइ बढ्छ, त्यसले गर्दा पनि उत्पादकता वृद्धि हुने र चाहिँ बहुबाली होइन बहुमौसममा बहुबाली लगाउन सक्ने अवस्थाहरू भएर कृषिमा चाहिँ एउटा अलिकति फड्को मार्न सक्ने चाहिँ नि परिस्थितिहरू चाहिँ नि हुन्छ जस्तो मलाई लाग्छ।
अञ्जन सर, म यहाँलाई अब अन्तिममा एउटा प्रश्न गर्न चाहेँ। महासङ्घ एउटा व्यवसायका सबै छाता सङ्गठन भएपछि रोजगारका कुराहरू पनि यहाँ जोडिन्छन्। खास गरी हामी हाम्रो देशमा बेरोजगारको सङ्ख्या बढेपछि धेरै वर्षदेखिबाट वैदेशिक रोजगारमा जाने चाहिँ सिलसिला चल्यो र झन् अहिले यो 2 वर्षदेखि कोभिडको कारणले बेरोजगार हुने सङ्ख्या त वात्तै बढेको छ। महासङ्घले सरकारसँग समन्वय गरेर रोजगार बढाउनको लागि त्यो अनुसारको कुनै प्लान ल्याएको छ कि छैन सर?
अब यहाँले चैत्र महिनामा चाहिँ नि हामीले चाहिँ नि एउटा भिजन डकुमेन्ट चाहिँ नि सार्वजनिक गरेका थियौँ, यहाँहरू सबैलाई जानकारी छ होइन।
हजुर
एउटा चाहिँ नि हामीले चाहिँ नि डबल डिजिटको ग्रोथको कन्सेप्टमा चाहिँ नि यहाँ चाहिँ नि स्वावलम्बी अर्थतन्त्र बनाउने, डबल डिजिटको ग्रोथ गर्ने र चाहिँ आगामी 10 वर्षमा चाहिँ 22 लाखलाई रोजगारी दिने भन्ने एउटा कन्सेप्ट भिजन पेपर डकुमेन्ट बनाएर हामीले सरकारलाई पनि दिएका छौँ, सार्वजनिक पनि गरेका छौँ।
हजुर
यसमा चाहिँ हामीले सब कुनै पनि क्षेत्रमा कुन कुन क्षेत्रमा कसरी अगाडि बढ्ने भन्ने कुरा त्यो चाहिँ नि कामहरू हाम्रो वर्कआउटहरू होमवर्कहरू भइरहेको छ होइन। यसबाट चाहिँ निश्चय पनि हामीले सरकारसँग चाहिँ समन्वय गरेर चाहिँ नि देशमै रोजगारी सिर्जना गर्ने होइन, अर्थतन्त्र स्वावलम्बी अर्थतन्त्र बनाउने भन्ने किसिममा हामी अगाडि बढिरहेछौँ होइन। र चाहिँ हाम्रो चाहिँ स्वावलम्बी अर्थतन्त्र बनाउनलाई देशैमा चाहिँ नि छ नि हामीलाई चाहिने कच्चा पदार्थहरू उपलब्धता गराउने, जस्तो कच्चा पदार्थमा कृषिको चाहिँ नि व्यवसायीकरणको कुरा हामीले अहिले पनि भन्यौँ, जुन त्यसकारण चाहिँ व्यवसायिक कृषिमा चाहिँ आयकर छुट हामीले सरकारलाई मागेका थियौँ र व्यवसायिक कृषिकरणलाई अरू सुझावहरू पनि हामीले गरेका थियौँ सरकारलाई। त्यस्तै चाहिँ हाम्रो खनिजको चाहिँ उपयोग गर्ने कुरा योपालि बजेटले चाहिँ खनिजलाई उपयोगलाई धेरैलाई सम्बोधन गरेको छ। खनिज पदार्थ चाहिँ उपयोग गरेर हाम्रो कच्चा पदार्थ उपलब्धता बढाउने भन्ने किसिममा कुराहरू सरकारलाई हामीले चाहिँ सुझावको रूपमा दिएको थियौँ।
हजुर
र जस्तो अब हाम्रो धवाडीमा फलामको चाहिँ काम अगाडि बढिरहेछ, त्यस्तै चाहिँ नि यहाँ चाहिँ नि जस्तो अब सरकारले चाहिँ नि फलामको उद्योग गर्नेलाई चाहिँ नि तपाईँको चाहिँ त्यहाँसम्म जाने सडक पनि बनाइदिने तथा बिजुली लाने कुरामा पनि व्यवस्था गरिदिने भनेर भनेको छ। हिजो सिमेन्टलाई मात्र थियो होइन।
हजुर
यी सबै कुराहरूमा सुझावहरू हामीले सरकारलाई दिएका थियौँ।
हजुर
सरकारले चाहिँ हाम्रो सुझावहरू सुनेको छ। निश्चय पनि हामीले चाहिँ नि व्यवसाय हाम्रो व्यवसायहरूलाई चाहिँ नि अझै विविधीकरण भएर अगाडि बढ्नेछ र चाहिँ नि यसबाट चाहिँ रोजगारी पनि सिर्जना हुने हामीले विश्वास लिएका छौँ।
हजुर हजुर। यहाँले हामीलाई समय उपलब्ध गराउनु भयो सर, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद। मलाई पनि यहाँ तपाईँहरूले चाहिँ समय दिनुभयो, मेरो आफ्नो बजेट सम्बन्धी धारणा राख्ने चाहिँ नि उद्योग वाणिज्य महासङ्घको तर्फबाट धारणा राख्ने अवसर दिनुभयो, यसको लागि धन्यवाद। नमस्कार।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासङ्घका उपाध्यक्ष अञ्जन श्रेष्ठ। उहाँसँगको कुराकानी कस्तो लाग्यो आवश्यक सल्लाह र सुझाव दिनुहोला। भोलि अर्का एकजना जानकारसँग कुरा गर्नेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।
BTV budget.